एमसीसी सम्झौता आवश्यक छ कि छैन? नेपाल राष्ट्रको लागि आवश्यक छैन, नेपाली युवाहरूको लागि आवश्यक छैन, देशभक्त नेपाली जनताको निम्ति आवश्यक छैन। बाबुराम भट्टराईका मित्र भारतको लागि आवश्यक हुन सक्छ, बाबुराम भट्टराईको मित्र अमेरिकाको लागि आवश्यक हुन सक्छ, तर आम नेपाली जनताको निम्ति एमसीसी सम्झौता आवश्यक छैन भन्ने कुरा डाक्टर बाबुराम भट्टराईले बुझ्न जरुरी छ। नेपाली जनता ज्यान दिन तयार छन् एमसीसीका विरुद्धमा भन्ने कुरो स्पष्ट रूपमा नेताहरूले बुझ्ने गरी सडकमा नारा घन्किएको छ। यदि नेताहरूले युवाहरूको चाहनामा साथ दिएनन् भने नेताहरू पनि युवाहरूको निशानामा पर्नेछन् भन्ने कुरा आज सडकमा उत्रिएको जुलुसले संकेत गरेको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 261 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल फागुन 4 गते। आज सरकारले एमसीसी सम्झौता पारित गर्नको निम्ति प्रतिनिधि सभामा पेश गर्ने तयारी गरेको थियो, तर व्यापक विरोधका कारण र सत्ता गठबन्धन दलभित्र कुरा नमिलेका कारणबाट एमसीसी सम्झौता टेबल गर्ने मिति टरेको छ। आज प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीच पटक पटक छलफलहरू भएका छन्, तर छलफलमा सहमति नबनेपछि एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल गर्न प्रधानमन्त्री शेरबहादुर देउवा पछि हच्केका छन्। आज एमसीसी सम्झौता पेश गरिँदैछ भन्ने व्यापक चर्चाबीच जनस्तरमा आक्रामक अवस्था देखा परेको थियो। आज 6वटा वामपन्थी दलहरूले नेपाल बन्दको कार्यक्रम गरेका थिए। सवारी आवागमनहरू लगभग ठप्पको अवस्थामा थिए। कतै हिंसात्मक झडपहरू नभएका भए पनि सवारी आवागमन लगायत स्कुल कलेजहरू, बजार कारखानाहरू सबै बन्दको अवस्थामा रहेको स्थिति देखियो। नयाँ बानेश्वर स्थित प्रतिनिधि सभा भवनमा सांसदहरू जाने बेला सांसदहरूलाई अवरोध गर्ने, सांसदहरूलाई संसद भवनभित्र छिर्न नदिने, कुनै पनि हालतमा एमसीसी सम्झौता टेबल गर्न नदिने तयारीका साथ आन्दोलनकारीहरू सडकमा उत्रिएका थिए। सडकमा उत्रिएका आन्दोलनकारीहरूले नयाँ बानेश्वर स्थित होटेल एभरेस्टको नजिकबाट प्रहरीले अगाडि बढ्न दिएको थिएन। आन्दोलनकारीहरूलाई प्रहरीले रोकेपछि त्यहीँनिर आन्दोलनकारीहरूले नाराबाजी गर्न सुरु गरेको पाइयो।
किन भनिरहेको छ भनेर जिज्ञासा यदि कसैलाई छ भने बुझ्नुहोस्, यो कार्यक्रम प्रतिनिधि सभाको बैठक जुन बैठक बस्न गइरहेको छ त्यो बैठकमा एमसीसी सम्झौता पारित गर्ने योजना भइरहेको भन्ने कुरा चर्चामा आइरहेको छ। त्यो षड्यन्त्र नहोस्, प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित नगरियोस्, नगरियोस् मात्र होइन, एमसीसी सम्झौतालाई प्रतिनिधि सभामा टेबल पनि नगरियोस् भन्ने खबरदारी गर्नको निम्ति नयाँ बानेश्वर चोकमा संसद भवन अगाडि उपस्थित भएर सांसदहरूलाई घेराबन्दी गर्ने सूचनाको निम्ति यो कार्यक्रम आयोजना गरिएको हो। एमसीसी खारेजीको माग किन, यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। एमसीसी नेपालको राष्ट्रिय हितमा छैन, सबैभन्दा महत्त्वपूर्ण कुरा। किन छैन? एमसीसी सम्झौताले नेपालको कानुन र संविधानलाई एमसीसी को कानुन मातहतमा राखेको छ। एमसीसी सम्झौता एमसीसी कानुन अन्तर्गतको एमसीसी कानुन भनेको अमेरिकाको संविधान मातहतको अमेरिकाले निर्माण गरेको कानुन हो। एमसीसी कानुनको धारा 611 ले उसको अमेरिकाको रक्षा योजना विपरीत जाने कुनै पनि मुलुकमा एमसीसी सम्झौता लागू भएको छ भने त्यस्तो देशबाट एमसीसी फिर्ता गरिनेछ भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसकारण एमसीसी अमेरिकाको रक्षा योजनासँग जोडिएको छ। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भयो भने नेपाल सरकार एमसीसी मातहतमा हुनेछ, नेपालको सेना एमसीसी को मातहत हुनेछ, नेपालको सुरक्षा निकाय एमसीसी को मातहत हुनेछ। यस्तो सम्झौतालाई खारेज गरियोस्। नेपालमा 50 अरब रुपैयाँको प्रलोभन देखाएर अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोजिरहेको छ। त्यसकारण यो सम्झौता खारेज गरियोस्, यसलाई फिर्ता गरियोस् भन्ने हाम्रो आग्रह हो। एकजना तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दस्तखत गरिएको यो सम्झौता सम्पूर्ण 2 करोड 92 लाख नेपाली जनताको प्रतिनिधित्व गर्न सक्दैन। एकजना बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईजनाले प्रतिबद्धता व्यक्त गर्दैमा 2 करोड 92 लाख नेपाली जनताको प्रतिनिधित्व त्यो एमसीसी सम्झौताले गर्दैन। त्यो एमसीसी सम्झौताको विरुद्धमा यो एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन, यो एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्राटेजीमा जोडिएको छ भनेर दाबी गर्ने अरू थुप्रै नेताहरू हुनुहुन्छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्पष्ट रूपमा भन्नुभएको छ। पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले एमसीसी सम्झौता हार्दिकतापूर्वक फिर्ता लैजान अमेरिकी सरकारलाई अनुरोध गर्छु भनेर उहाँले दुई पटक विज्ञप्ति सार्वजनिक गरिसक्नु भएको छ। पूर्व उप प्रधानमन्त्री सीपी मैनाली स्पष्ट रूपमा उहाँले यो एमसीसी सम्झौता अमेरिकाले फिर्ता लगोस् भनिराख्नु भएको छ। पूर्व उप प्रधानमन्त्री भीम रावलले स्पष्ट रूपमा एमसीसी सम्झौता खारेज गरिनुपर्छ, यो इन्डो प्यासिफिक स्ट्राटेजी मातहतमा बाँधिएको छ भनेर भनिराख्नु भएको छ। पूर्व उप प्रधानमन्त्री एवं पूर्व सभामुख कृष्णबहादुर महराले प्रष्ट रूपमा भन्नुभएको छ, एमसीसी सम्झौताका लागि अमेरिकाले 50 अर्ब होइन 50 खर्ब दिए पनि नेपालले स्वीकार गर्न हुँदैन भनेर भनिराख्नु भएको छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले बराबर भन्दै आउनुभएको छ, एमसीसी सम्झौता नेपालको हितमा छैन, नेपालको अहितमा छ। यो राष्ट्रघाती प्रावधानले भरिएको अमेरिकी युद्ध योजनासँग जोडिएको सम्झौता हो, यसलाई फिर्ता गरिनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यसकारण पनि यो एमसीसी सम्झौताको विपक्षमा जनलहर आइरहेको छ, जनलहर सृजना भइरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। सांसदहरूले जनताको आवाजलाई प्रत्येक जिल्लामा यो आवाज उठिरहेको छ, प्रत्येक गाउँ गाउँबाट यो खबरदारी सभा भइरहेको छ। त्यसकारण प्रतिनिधि सभाबाट जसरी हुन्छ यसलाई टेबल गर्न नदियोस्, प्रतिनिधि सभामा यसलाई टेबल गर्न रोकियोस्। यो संविधान विपरीत छ। नेपालको संविधान 2072 को धारा 279 ले एमसीसी प्रकृतिका सम्झौताहरूलाई संसदमा पेश गर्नै पनि हुँदैन, यस्तो सम्झौता गर्नै हुँदैन भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ। संविधानको धारा 279 को स्पष्ट रूपमा व्याख्या कसले गर्ने? गर्नुपर्ने सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतमा एमसीसी सम्झौता खारेजीको निम्ति रिट निवेदन परिसकेको छ। सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भए लगत्तै सर्वोच्च अदालतका न्यायाधीशहरू आन्दोलित भएर त्यो एमसीसी सम्झौता विरुद्ध दर्ता भएको रिट निवेदनलाई व्यवस्था गरिएको छ। त्यसलाई सुनवाई गरियोस्, संवैधानिक इजलास कायम गरियोस्, संविधानको व्याख्या गरियोस्। संविधानको धारा 279 ले एमसीसी प्रकृतिको सम्झौता संसदबाट पारित गर्न मिल्छ कि मिल्दैन, यो स्पष्ट रूपमा भनियोस्। एमसीसी सम्झौता राष्ट्रघाती छ, खारेज गरिनुपर्छ भन्ने आवाज बुलन्द रूपमा उठाउनको निम्ति हार्दिक अपिल गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
नाराबाजी क्रममा आन्दोलनकारीहरूले नेताहरूका कान ठोक्किने गरी, राम्रैसँग नेताहरूले सुन्ने गरी माइकबाट चिच्याउँदै बोलेका थिए, आदेश देऊ प्रचण्ड, ज्यान दिन तयार छौँ। प्रचण्डका कानमा परे कि परेनन्? अवश्य पनि तत्कालको अवस्थामा कानमा नपरेको भए पनि यो नाराबाजी निश्चित रूपमा प्रचण्डका कानमा पनि घन्किनेछन्, शेरबहादुर देउवाका कानमा पनि घन्किनेछन्, बाबुराम भट्टराईका कानमा पनि घन्किनेछन्, केपी ओलीका कानमा पनि घन्किनेछन्। नेपाली जनता ज्यान दिन तयार छन् एमसीसीका विरुद्धमा भन्ने कुरो स्पष्ट रूपमा नेताहरूले बुझ्ने गरी सडकमा नारा घन्किएको छ। अरू कुरा जान्दैनौ, एमसीसी मान्दैनौ नारा लगाउने युवाहरूले यसरी नारा लगाएका छन्। नारा लगाउने युवाहरूले बीचबीचमा वाइसिएल नेपाल जिन्दाबाद भन्ने नारा पनि लगाएका छन्। वाइसिएल नेपाल भनेपछि नेकपा माओवादी केन्द्र निकट युवाहरूको सङ्गठन हो। त्यो सङ्गठनले आदेश देऊ प्रचण्ड, ज्यान दिन तयार छौँ भनेर नारा लगाउनुको कारण के हो? एउटा अमेरिकी उपविदेश मन्त्रीको टेलिफोन संवादबाट थुर थुर कम्पन भइरहेका कमरेड प्रचण्डको ऊर्जा आउने गरिकन वाइसिएलका युवाहरूले आदेश देऊ प्रचण्ड, ज्यान दिन तयार छौँ भनेपछि त अब हिम्मत आउनु पर्ने हो कमरेड प्रचण्डमा। 10 वर्षसम्म कम्युनिस्ट पार्टीको सदस्यको हैसियतबाट 17,000 नेपाली जनतालाई रगत बगाउन बाध्य बनाएका डाक्टर बाबुराम भट्टराईले त्यही रगतको आहालमा टेकेर यो देशको प्रधानमन्त्री बन्ने अवसर पनि प्राप्त गरे। तर आज त्यही बाबुराम भट्टराईले एमसीसी सम्झौता पारित गरिनुपर्छ भनेर वकालत गरिरहेका छन्। बाबुराम भट्टराईले सुन्नुपर्छ, अरू कुरा जान्दैनौ, एमसीसी मान्दैनौ भनेर युवाहरू सडकमा आइरहेका छन्। यी युवाहरू हिजो बाबुराम भट्टराईको आदेशमा सडकमा उत्रिने युवाहरू हुन्। यी युवाहरू हिजो डाक्टर बाबुराम भट्टराईले आदेश दिएपछि बन्दुक बोक्न तत्पर भएका युवाहरू हुन्।
अब बाबुराम भट्टराईले के भन्छन्? एमसीसी सम्झौता आवश्यक छ कि छैन? नेपाल राष्ट्रको लागि आवश्यक छैन, नेपाली युवाहरूको लागि आवश्यक छैन, देशभक्त नेपाली जनताको निम्ति आवश्यक छैन। बाबुराम भट्टराईका मित्र भारतको लागि आवश्यक हुन सक्छ, बाबुराम भट्टराईको मित्र अमेरिकाको लागि आवश्यक हुन सक्छ, तर आम नेपाली जनताको निम्ति एमसीसी सम्झौता आवश्यक छैन भन्ने कुरा डाक्टर बाबुराम भट्टराईले बुझ्न जरुरी छ। सडकमा उत्रिएका युवाहरूले प्रतिकार गर्ने तयारीका साथ शस्त्र सज्जित भएर गएका थिए भन्ने पनि बुझिएको छ। प्रहरीले दमन गरेको भए त्यहाँ अप्रिय घटना हुन सक्दथ्यो। त्यही आक्रोश युवाहरूतर्फबाट देखा परेको थियो। जब प्रहरीले पानीका फोहराबाट दमन गर्न खोजेको थियो, त्यो अवस्थामा जनस्तरबाट पनि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरेका थिए। त्यही ढुङ्गा प्रहारले अझै उग्र रूप लिएको भए त्यहाँ डन्डा प्रहार हुने थियो। प्रहरीले डन्डा प्रहार गरेको भए जनस्तरबाट पनि डन्डा प्रहार गर्ने तयारीमा जनता पुगेका थिए। जानकारीमा आएअनुसार यदि प्रहरीले गोली चलाएका भए त्यहाँ जनस्तरबाट प्रदर्शनकारीहरूले पनि गोली चलाउने तयारी समेत भएको बुझिएको छ। त्यसकारण एमसीसी सम्झौता पारित गराउन तत्पर भएका राजनीतिक दलका नेताहरूले समयमै होसियारी देखाउन जरुरी छ। होसियारीपूर्वक एमसीसी सम्झौतालाई खारेज गर्ने, एमसीसीलाई फिर्ता गर्ने, अमेरिकासँग राम्रो सम्बन्ध रहिरहोस्। यदि अमेरिकाले एमसीसी मार्फत वा अन्य कुनै माध्यमबाट नेपाललाई आर्थिक सहयोग गर्न चाहन्छ भने उसको सहयोगलाई स्वागत गर्न सकिन्छ। नेपालको संविधानलाई एमसीसी सम्झौताको मातहतमा राखेर नेपालको जल सम्पदा एमसीसीको कब्जामा पुर्याएर नेपालको जल सम्पदाको उत्पादन गर्न भारतको अनुमति लिनुपर्ने प्रावधानमा बाँधिएर नेपालमा एमसीसीको आवरणमा एमसीसीमा काम गर्नको निम्ति अमेरिकाले जो सुकैलाई ल्याउँदा पनि यो कुन देशको नागरिक हो भनेर सोध्न नपाउने गरी, जानकारी समेत लिन नपाउने गरी एमसीसी सम्झौतामा नेपाललाई बाँधेर अमेरिकाले के गर्न खोजेको थियो? त्यसरी अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोजेको स्पष्ट हुन्छ। नेपाललाई उपनिवेश हुनबाट बचाउने युवाहरूको चाहना छ। यो युवाहरूको चाहनामा नेताहरूले साथ दिने कि नदिने? यदि नेताहरूले युवाहरूको चाहनामा साथ दिएनन् भने नेताहरू पनि युवाहरूको निशानामा पर्नेछन् भन्ने कुरा आज सडकमा उत्रिएको जुलुसले सङ्केत गरेको छ। शेरबहादुरले र प्रचण्डले अमेरिकासँग गोप्य कबुलियतनामा गर्दैमा देश अमेरिकाको उपनिवेश हुन सक्दैन। हस्, आजलाई यति मात्र। धन्यवाद।